ल हेलो साथीहरू, के छ? सन्चै आरामै? यसो गाउँघरतिर चाहिँ यस्तो रमाइलो भएको छ आजकल बर्खा है। नानी, चप्पल खै त? घोगाइ घोगाइन लगाइसकेछन्। मकै काँडो बिच्ला है, काँडो बिच्ला है, काँडो नबिजाल है। यो बारी चाहिँ भर्खर आलु खनेर रित्ताएको। तल ए हात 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 लडिन्छ है, लडिन्छ। ड्याम्मै तल गइयो भने बर्बाद। यो हाम्रोतिर यो काठियाहरू भन्छ साथीहरू। टर्रमै फलेको रहेछ, पाकेको चाहिँ छ कि छैन हेर्नुपर्छ। त्यहाँ गाउँतिर यस्तो रमाइलो पो छ है साथी आजभोलि त गाउँतिर। कुहिरोले ड्याममा ढाकेको छ, कुहिरोले ढाकेको छ है, कुहिरोले ढाकेको छ। स्याउ टिपेर खाइसक्यो हौ। स्याउ कसले टिप्यो? स्याउ त टिप्यो। यो स्याउहरूमा अर्को चाहिँ कलम गर्नुपर्ने बेला भयो। खाएछ, कसले खायो? खायो। बाजेले टिप्नु भयो कि? खै त, म आरु टिप्छु है, पाकेको चाहिँ छैन है। ट्राई हान्ने। अब लडिन्छ कि क्या हो, तलतिर गइन्छ क्या, बस्छ नानी नानी। आया, पाक्यो कि पाकेन? पाकेछ। ल खा। खा त। मिठो छ है। आए, मिठो छ यार। के भन्छस् यार त यार, मिठो छ नि यार, खतरा मिठो छ। ल साथीहरू, यस्तो फलफुल खान पाइन्छ गाउँघरतिर फ्रीमा। आया आया, यो चाहिँ पाक्यो पाकेन? यो बाहिरबाट यस्तो देखिन्छ होइन, यो काठीहरू चाहिँ भित्र रातो भएको हुन्छ क्या। ए, यो रातो हुन लाग्छ नि त, यो यसरी यो पाक्दै गरेको। मिठो छ। जमर। सानो साग। साग। भेजाको हड्डी जस्तो हुन्छ साथीहरू। यसलाई यस्तो गर्दा यो निस्क्यो, फालिदियो, पाक्न लागेको। अब यो पाक्ने सिजन हो क्या अहिले। आज भदौको आधा गयो होइन, भदौको आधा गयो, पाक्ने सिजन हो। यहाँ तल त्यहाँनिर फेरि ओखर छ, म त्यही गरेर देखाउँछु हजुरहरूलाई। आया, यस्तै छ साथीहरू गाउँघरको आजकल बर्खाको रहन सहन पुरा। आया, मकै गाडी। यो आरुहरू यस्तो पाकेको छ नि यो। यो हाम्रोतिर यो वास्तै गर्दैन क्या, तर यही आरु ठाउँमा भयो भने कति राम्रो, कति बिक्थ्यो होला। यी पाकिसक्यो, रातो भइसक्यो। यो हाम्रो त्यतिकै वास्ता गर्दैन, न औषधि हालेको हुन्छ न मल हालेको हुन्छ, त्यतिकै त्यो बारीको ढिकढिकमा हुन्छ होइन, बारीको ढिकढिकमा हुन्छ, त्यतिकै पाक्छ। अब पाक्छ नि। ए, कति बच्चाहरूले खान्छन्। अब हाम्रो स्कुल नजिकै छ क्या, बच्चाहरूले धेरै खान्छन्। हेर्नु त कस्तो फलेको छ। यी पाकिसक्यो, यो रातो रातो भइसकेको छ। ए, त्यो पाकेर पनि चराहरूले खाइसक्यो क्या, यस्तो हुन्छ क्या। हाम्रोतिर भएको फलफुलहरू पनि सदुपयोग हुँदैन क्या, बजारीकरण नभएर गाह्रो छ यही हो। यहाँनिर एउटा ठुलो ओखरको रुख थियो, त्यो चाहिँ मैले लडाइ नै दिएँ। यहाँ चाहिँ सानसानो छ, यस्तो फलेको हुन्छ ओखर हाम्रोतिर भनेको है, यस्तो हुन्छ। अब टिप्ने बेला भएको छ यसको नि।
ऊ त्यो पारिको चाहिँ स्कुलको होस्टेल हो है, सिद्धार्थ नमुनाको। यस्तो फलेको हुन्छ कि यो आरुहरू कि यस्तो फलेको हुन्छ, त्यहाँ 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 त्यहाँसम्म झुन्डेर गएको। यो ठाउँमा हुन्थ्यो भने राम्रोसँग उ हेर्नु त, त्यहाँ कति फलेको छ त्यो ओखरको उसमा। त्यहाँनिर खमानी पनि रहेछ। भर्खर भर्खर सिस्नो घारी यस्तो छ साथीहरू। ला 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 ला।